फाइनली आज काउ डाँडा आइयो। लास्ट हिमाल हेर्ने मन थियो, आज यस्तो दामी हिमाल देखिरहेछ। फर्स्ट टाइम आज आइयो। अस्ति पनि आएको थियो तर कुहिरो लागेर केही पनि देखिएन, तर आज चाहिँ क्लियर देखेको छ। पुरै घाम। तल पुरै पिकनिक स्टल रहेछ, सब पिकनिकमा रमाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ टपमा आएर भ्यू हेर्दै मस्त छौँ है। तपाईँहरू पनि आउनु। नदीपुरदेखि धेरै टाढा रहन्छ, आधी घन्टा एक घन्टाको बाटो। तपाईँहरू बागलुङ बसबाट ठ्याक्कै आउनुभयो भने त्यहाँभित्रको बाटो सर्लक्कै आउन सक्नुहुँदो रहेछ। र यता भित्र बाटो पनि रहेछ दुई तिनवटा। कहाँ कहाँदेखि आउन सकिन्छ यहाँ बाटो कहाँ कहाँदेखि छ यहाँ मन्दिरमा आउने?
भन्नाले? बाटो त छ नि।
ए के अरे यहाँ काउ डाँडा आउने एउटा नदीपुर भयो हाम्रो होइन, त्यहाँदेखि आउने।
हजुर, काउन्टर। हजुर, यो चिप्ले ढुङ्गाबाट ठ्याक्कै यो फुलबारीबाट आउने।
अर्को यता के अरे चिप्ले ढुङ्गाको बाटो, फुलबारीबाट, अनि अर्को
अनि एउटा चाहिँ अब तपाईँको यता माथिबाट पनि आउने बाटो पनि भयो, यता माथि छ।
दुई तिनवटा ठाउँदेखि आउने बाटो छ होइन।
अनि तिनवटा छ।
तर आउनु होला, पुरै राम्रो भ्यू देखिन्छ। तपाईँहरूलाई देखाइसकेँ दृश्य हिमाल। र यता तल पुरै पुरै टोटल्ली पिकनिक स्थल छ। यहाँ मन्दिर, यो मन्दिर होइन, यता मन्दिर पनि रहेछ।
मन्दिर यता, मन्दिर यता।
तपाईँहरू तल भन्नुहुन्छ भने तल पुरै रमाइलो गर्दै हुनुहुन्छ पिकनिक आउनेहरू। यता लास्ट तल ग्राउन्ड देख्नुभएको छ त्यहाँ। त्यहाँदेखि हामी अझै माथि आएको छौँ। माथि आएपछि तर कसो कसो गर्दा त्यो हिमाल नदेखिँदो रहेछ नि अहिले चाहिँ बल्ल यो घामले गरेर नि
घामले टल्केर आउँछ कि।
पुरै यति नजिक देखिँदो रहेछ। तर तपाईँहरू पनि आउनु होला,
यसो रमाइलो गर्नु होला,
मनोरञ्जन लिनु होला।
यो हेर्नु, रमाइलो लिनु।
यस्तो राम्रो भ्यू देखिँदो रहेछ। त्यही भएर जम्मै आउनुपर्छ। पोखरा भनेको यत्तिकै डेभलप भएको रहेनछ। यति दामी दामी भ्यूहरू र यति रमाइलो ठाउँहरू क्या, प्राकृतिकले पनि यति सुन्दरता दिएको क्या भनौँ न, मेकअप गरेको भनौँ न, यस्तो राम्रो।